नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई चाहिँ एकाउन्टिङको प्रोसेस अथवा एकाउन्टिङको काम गर्दाखेरि चाहिँ एकाउन्टिङको स्टेप स्टेप वाइज के के कामहरू हुन्छन् भनेर चाहिँ आजको भिडियोमा चाहिँ कुराकानी गर्न जाँदैछौँ। एकाउन्टिङको प्रोसेस अथवा एकाउन्टिङको स्टेप्सहरू अथवा एकाउन्टिङ साइकल जे भने पनि यिनीहरू भनेको खासमा कुराहरू चाहिँ एउटै हुन्। एकाउन्टिङ भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट पक्ष हो बिजनेस व्यवसायको चाहिँ। जसरी मान्छेको शरीरमा चाहिँ रक्त सञ्चार राम्रोसँग भयो भनेदेखि मान्छे हेल्दी रहन्छ, त्यसरी नै बिजनेस व्यवसायमा पनि आर्थिक कुराहरूको चाहिँ कारोबारहरू चाहिँ सही किसिमले भयो भनेदेखि चाहिँ त्यो बिजनेस व्यवसाय चाहिँ सही तरिकाले चाहिँ अगाडि बढ्छ, हेल्दी तरिकाले चाहिँ ग्रो हुँदै जान्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ कुनै पनि बिजनेस व्यवसायमा चाहिँ आर्थिक कारोबारहरू चाहिँ सही किसिमले भएको छ कि छैन, यदि छैन भनेदेखि चाहिँ कसरी सही किसिमले गर्ने र योसँग सम्बन्धित हामीलाई के के कुराहरू चाहिँ जानकारी हुनुपर्दछ भनेर चाहिँ हामीलाई थाहा हुन जरुरी छ। जब हामीले चाहिँ कुनै पनि व्यवसायको आर्थिक पक्षहरूलाई चाहिँ राम्रोसँग केलाउन सक्छौँ, राम्रोसँग एनालाइज गर्न सक्छौँ भनेदेखि चाहिँ हामी आफ्नो करियरमा पनि एकदमै माथि जान सक्छौँ। जब कुनै व्यवसायको आर्थिक पक्ष राम्रोसँग हामीले चाहिँ एनालाइज गर्न सक्छौँ भनेदेखि चाहिँ धेरै स्कोपहरू आउँछ तपाईँलाई लाइफमा करियर बनाउनुको लागि धेरै स्कोपहरू आउँछ। जस्तो तपाईँ कतै इन्भेस्ट गर्नु छ भने पनि त्यस्तो अवस्थामा पनि तपाईँलाई बिजनेसको अवस्था बुझ्नको लागि चाहिँ तपाईँलाई एनालाइज गर्नको लागि एकाउन्टिङ तपाईँले राम्रोसँग बुझ्नै पर्छ। र यदि तपाईँ कतै एकाउन्टिङको जब गर्न चाहनुहुन्छ भने पनि त्यस्तो अवस्थामा पनि तपाईँलाई एकाउन्टिङ आउनै पर्दछ। र यदि तपाईँ कतै तपाईँले चाहिँ एकाउन्टिङ फर्महरूमा कुनै अडिट फर्महरूमा तपाईँले काम गर्नको लागि पनि तपाईँलाई एकाउन्टिङ आउनै पर्दछ। यदि तपाईँ सिए बन्न चाहनुहुन्छ भने पनि सिएको कोर्स गर्नको लागि पनि, सिए कम्प्लिट गर्नको लागि पनि त्यसको लागि पनि तपाईँ एकाउन्टिङ राम्रोसँग बुझेको हुनुपर्दछ। एकाउन्टिङको चाहिँ स्कोप चाहिँ एकदमै वाइड छ। एकाउन्टिङ भनेको कमर्सको लाइन पर्यो र कमर्सको लाइनमा चाहिँ नेपालमा धेरै स्कोप छ। त्यस कारणले गर्दा तपाईँलाई एकाउन्टिङ बुझ्नुहुन्छ भनेदेखि तपाईँ कतै न कतै एडजस्ट भएर कतै न कतै तपाईँले चाहिँ कुनै न कुनै लाइनमा चाहिँ आफ्नो करियर चाहिँ अगाडि बनाउनुहुन्छ। किनभने एकाउन्टिङ भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक रहेको छ। अब लागौँ एकाउन्टिङमा हामीले के के स्टेपहरू हुन्छ त। पहिलो स्टेप भनेको चाहिँ एकाउन्टिङमा चाहिँ फाइनेन्सियल ट्रान्जेक्सनहरूलाई चाहिँ आइडेन्टिफाई गरिन्छ। कारोबारहरू चाहिँ फाइनेन्सियल हो कि होइन त्यो आइडेन्टिफाई गरिन्छ अनि त्यसलाई चाहिँ अर्को स्टेपमा चाहिँ रेकर्ड गरिन्छ। रेकर्ड गर्ने काममा चाहिँ तपाईँले विभिन्न बिल काट्नेदेखि लिएर तपाईँले जर्नल इन्ट्री गर्ने यिनीहरू कामहरू पर्दछन्। र त्यसै गरिकन जर्नल इन्ट्री तपाईँले पास गरिसकेपछि त्यसलाई चाहिँ लेजरमा पोस्टिङ गर्नुपर्ने हुन्छ। यदि तपाईँलाई लेजरसम्म पोस्टिङमा गर्न मात्र आउँछ भने पनि तपाईँले एकाउन्टिङको सामान्य एकाउन्टिङको चाहिँ हिसाब चाहिँ गर्न सक्नुहुन्छ। प्रायः जस्तो नेपालमा चाहिँ एकाउन्टेन्ट काम गर्ने, एकाउन्टेन्टको जब गर्ने मान्छेहरूले चाहिँ प्रायः जस्तो यही लेजरसम्म जानेर पनि काम गरिराखेको र अरू कुराहरू चाहिँ सिकेर काम गरिराखेको देख्न सकिन्छ। र लेजर पोस्टिङ तपाईँलाई राम्रोसँग आइसकेपछि अर्को स्टेप भनेको तपाईँले त्यो लेजरबाट चाहिँ ट्रायल ब्यालेन्स बनाउने। जति पनि लेजरका क्लोजिङ ब्यालेन्सहरू हुन्छ त्यो ब्यालेन्सलाई चाहिँ डेबिट ब्यालेन्स छ कि क्रेडिट ब्यालेन्स छ छुट्याएर एकापट्टि साइडमा तपाईँको डेबिट साइड, अर्कोपट्टि साइडमा चाहिँ क्रेडिट साइड गरेर ट्रायल ब्यालेन्स बनाइन्छ। र यसरी ट्रायल ब्यालेन्स बनाउँदाखेरि चाहिँ तपाईँको बराबर ब्यालेन्स आउनुपर्ने हुन्छ। र ट्रायल ब्यालेन्स बनाइसकेपछि त्यो ट्रायल ब्यालेन्सबाट तपाईँले चाहिँ फाइनल एकाउन्टहरू चाहिँ बनाउनु पर्ने हुन्छ, जसमा चाहिँ तपाईँले अन्य एडजस्टमेन्टहरू हुनसक्छ। कतिपय अवस्थामा लेबरहरूको अथवा कतिपय अवस्थामा चाहिँ कर्मचारीहरूलाई चाहिँ स्यालेरी दिइसकेको पहिल्यै अब दिइसकेको पनि हुनसक्छ, र कतिपय ती कुराहरू चाहिँ रेकर्डमा नआएका हुनसक्छ र कतिपय चाहिँ पहिलेदेखि स्यालेरी वेजेसहरू चाहिँ दिन बाँकी पनि हुनसक्छ र त्यो कुराहरू चाहिँ रेकर्डमा नआएको पनि हुनसक्छ। र त्यसै गरिकन फिक्स एसेट्सहरू छ भनेदेखि त्यस्तो अवस्थामा फिक्स एसेट्सहरूको डिप्रिसिएसन घटाउनु पर्ने हुन्छ, त्यो पनि एडजस्टमेन्टमा एडजस्ट गर्नुपर्ने हुन्छ। र त्यसै गरिकन यदि कुनै पार्टीसँग कारोबार थियो तर पैसा उठ्ने अवस्था भएन भनेदेखि त्यस्तो अवस्थामा ब्याड डेप्टहरू पनि हुन्छ र त्यस्तो अवस्थामा त्यस्ता कुराहरू पनि एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ। ती सबै एडजस्टमेन्टहरू र ट्रायल ब्यालेन्सबाट चाहिँ फाइनेन्सियल स्टेटमेन्टहरू तयार गरिन्छ। Income statement, cash flow statement र ब्यालेन्स सिट यिनीहरू चाहिँ कुनै पनि इन्भेस्टरहरूले चाहिँ यदि इन्भेस्ट गर्न चाहन्छन् भनेदेखि त्यस्तो अवस्थामा चाहिँ इन्भेस्ट गर्नको लागि बिजनेसको अवस्था कस्तो छ भनेर चाहिँ एनालाइज गर्ने टुलहरू भनेकै यही स्टेटमेन्टहरूबाट हो। र यही स्टेटमेन्टहरूबाट चाहिँ बिजनेसको आर्थिक अवस्थाहरू चाहिँ थाहा पाएर र इन्भेस्ट गर्न लायकको छ कि छैन र रिटर्न यसले दिन सक्ने प्रोभाबिलिटी कति छ, त्यो सबै कुराहरू चाहिँ यी कुराहरूबाट चाहिँ मेजरमेन्ट हुन्छ। र त्यसै गरिकन यदि कुनै कम्पनी चाहिँ तपाईँको पब्लिक कम्पनी छ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा चाहिँ कम्पनीले चाहिँ आफ्नो सेयर होल्डरहरूलाई चाहिँ डिभिडेन्ड बाँड्न पर्ने हुन्छ, पिएल एप्रोप्रिएसन एकाउन्टहरू पनि बनाउनु पर्ने हुन्छ। र यसरी चाहिँ जति पनि नेट प्रफिटहरू छुट्टिसकेका हुन्छ र नेट प्रफिट छुट्टिसके पछाडि यदि प्रफिट आए पनि लस आए पनि त्यसलाई चाहिँ क्यापिटलमा चाहिँ एडजस्ट गरिन्छ। प्रफिट आयो भने क्यापिटल बढ्छ र लस आयो भनेदेखि क्यापिटल घट्छ। र त्यसै गरिकन जति पनि आम्दानी र खर्चका खाताहरू छन् त्यो खाताहरूलाई चाहिँ क्लोज गरिन्छ, किनभनेदेखि एउटा वर्षको आम्दानी खर्च अर्को वर्षमा आम्दानी खर्च चाहिँ हुँदैन। त्यस कारणले गर्दा चाहिँ एसेट्सका र ल्याबिलिटीका खाताहरूलाई चाहिँ अर्को वर्षमा पनि त्यसलाई चाहिँ तानिन्छ ओपनिङ ब्यालेन्सहरू राखेर र अन्तिममा चाहिँ कुनै पनि आर्थिक वर्षको एकाउन्टहरू र कारोबारहरूलाई चाहिँ क्लोजिङ गरिन्छ। र यसरी क्लोजिङ गरिसके पछाडि चाहिँ अनि फेरि अर्को आर्थिक वर्ष लागिसके पछाडि त्यही कुराहरू चाहिँ रिपिट हुँदै जान्छ र त्यसरी चाहिँ एकाउन्टिङ साइकल चाहिँ रिपिट भइरहेको छ। कुनै पनि काम हामीले एकाउन्टिङको काम गरिरहेछौँ भनेदेखि चाहिँ त्यो एकाउन्टिङको काम हामी किन गरिरहेछौँ र एकाउन्टिङको साइकलमा हामी कुन चाहिँ स्टेपमा छौँ र यसको के महत्त्व छ, त्यो सबै कुराहरू चाहिँ हामीलाई जानकारी हुन जरुरी छ, जसले गर्दाखेरि हामीले चाहिँ एकदम क्लियर माइन्ड मेकअपका साथ हामीले चाहिँ हल्का किसिमले प्रेसर नलिकन काम गर्न सक्छौँ। हुन्छ, आजको भिडियोमा यति नै। यदि तपाईँ एकाउन्टिङ फिल्डमा करियर बनाउन चाहनुहुन्छ र एकाउन्टिङ फिल्डमा इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। मैले चाहिँ आफ्नो अनुभवको आधारमा आफूले जानेका जानकारीहरू सेयर गर्दै जानेछु। आजको भिडियोमा यति नै, धन्यवाद।